नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
काठमाडौँ महानगरपालिका कार्यालयले महानगर क्षेत्रभित्रका दुई सम्पदालाई पैदल मार्गबाट जोड्ने गरी गुरु योजना सार्वजनिक गरेको छ। महानगरको सम्पदा तथा पर्यटन समितिले विश्व सम्पदा सूचीमा सूचीकृत दुई सम्पदा स्वयम्भू हुँदै हनुमान ढोका दरबार क्षेत्रलाई पैदल मार्गबाट जोड्ने गरी गुरु योजना सार्वजनिक गरेको हो। अप्रिल 18 तारिक अर्थात् विश्व सम्पदा दिवसको अवसरमा बिहिबार हनुमान ढोका दरबार क्षेत्रमा आयोजित कार्यक्रममा सो गुरु योजना साथै मोबाइल एप्लिकेसनको विमोचन गरियो।
र त्यसै गरी नेपाल भाषामा पनि यस किताबको विमोचन गर्नेछौँ।
गुरु योजना विमोचन पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै संघीय सांसद जीवनराम श्रेष्ठले उपत्यकामा अति प्राचीन समयदेखिका जात्रा पर्व मनाउँदै आइएको र गुरु योजना तथा एप्लिकेसनको प्रयोगले तिनलाई 21औं शताब्दीसँग जोड्ने कार्य गरेको बताउनुभयो।
चाहे त्यो तेस्रो शताब्दीका कुराहरू हुन्, चाहे त्यो 12औं शताब्दीका कुराहरू हुन्, चाहे त्यो 15औं शताब्दीका कुराहरू, लिच्छवीकालका कुराहरू, मल्लकालका कुराहरू हामी पाउँछौँ। तर मलाई लाग्छ आज हामी विश्व सम्पदा दिवसको उपलक्ष्यमा जुन खालको एउटा पर्व मनाइरहेका छौँ, जुन पर्वको सुरुवात गरिरहेका छौँ, यो 21औं शताब्दीको एउटा इन्ट्यान्जिबल एउटा चाहिँ नि सम्पदाको सुरुवात हामीले गरेका छौँ।
संघीय सांसद श्रेष्ठले गुरु योजनाको प्रभावकारी कार्यान्वयनका लागि पदमार्गमा पर्ने संरचनाहरूलाई मौलिक स्वरूपमा निर्माण गर्न आवश्यक रहेको भन्दै यसका लागि विशेष योजना ल्याउन महानगरलाई आग्रह गर्नुभयो।
मलाई विश्वास छ कि घरहरूलाई रूपान्तरण गर्नुको लागि महानगरको तर्फबाट केही योजनाहरू पनि अगाडि आउनेछ र ती योजनाले चाँडैभन्दा चाँडै यी घरहरू रूपान्तरण हुँदै जानेछन् र एउटा निश्चित अवधिमा यो बाटोमा जुन चाहिँ नि यो मास्टर प्लान, यो गुरु योजनामा जुन चाहिँ नि प्रस्तुत गरेका अनुसारका सबै कुराहरू रूपान्तरण हुनेछ र सुन्दर एउटा चाहिँ नि हेरिटेज मार्गको रूपमा यो चाहिँ नि स्थापित हुनेछ भन्ने विश्वास मैले लिइरहेको छु।
कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले गुरु योजनाले सम्पदा संरक्षणलाई प्रभावकारी बनाउनुका साथै सम्पदालाई पर्यटनसँग जोड्ने बताउनुभयो।
हामी सबैको यो सामुदायिक साझा सम्पत्तिको परिकल्पना गरेका छौँ र महानगरपालिकाले अहिले खर्च होइन लगानी गरिरहेका छौँ। जे हामीले डकुमेन्टेसन तयार गऱ्यौँ, कसैको लागि लाग्छ अनावश्यक खर्च पनि जस्तो लाग्ला, तर खर्च होइन, हामी लगानी गरिरहेका छौँ। अहिले हामीले सम्पदा संरक्षण सँगसँगै सम्पदालाई पर्यटनसँग पनि जोड्न खोजिरहेका छौँ।
सम्पदा संरक्षणमा प्रतिबद्धता जनाउनुहुँदै प्रमुख शाक्यले यसलाई प्रभावकारी बनाउन स्थानीयसँग सहकार्य र समन्वय गर्न पनि तयार रहेको बताउनुभयो।
सम्पूर्ण काठमाडौँ महानगरभित्र रहेका अमूर्त सम्पदा संरक्षणमा पनि काठमाडौँ महानगरपालिकाले निरन्तर सहकार्य गरिरहेको छ र समन्वय गरिरहेको छ र आर्थिक खर्च पनि हामीले बेहोरिरहेका छौँ। अहिले पनि कहीँ कतै त्यस्तो समस्या छ भने काठमाडौँ महानगरपालिका त्यसमा पनि विशेष गरी जो जहाँ रहेको छ त्यहीँको वडा समितिमा सम्पर्क गर्यो भने छिटोभन्दा छिटो त्यसको हामी व्यवस्थापन गर्न सक्छौँ।
कार्यक्रममा महानगरका सम्पदा तथा पर्यटन समितिका संयोजक नुछेकाजी महर्जनले स्वयम्भू र हनुमान ढोका बीचमा अवलोकन योग्य कुराहरू प्रशस्त मात्रामा भएको र तिनको उजागरका लागि गुरु योजनाले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। सम्पदा मार्गका साथै अन्य क्षेत्रका सम्पदा तथा संरचनालाई मौलिक स्वरूपमा निर्माण गर्नका लागि महानगरले पहल गर्ने र यसमा स्थानीयले सहयोग गर्नुपर्ने उहाँको भनाइ थियो।
यो हाम्रो परम्परागत शैलीका घरहरू हुनेछन्। यहाँ हामी त्यो गुरु योजना छ हाम्रो। यहाँ चाहिँ मतलब दासी इँटाका पुरानो हाम्रो मौलिक सम्पदाले भरिएको यो ठाउँ जुन विश्व सम्पदा सूची स्वयम्भू र अर्को विश्व सम्पदा सूची हनुमान ढोका दरबार स्क्वायरलाई जोड्ने यो बाटो विश्वकै सबैभन्दा छोटो एउटा सम्पदा विश्व सम्पदा सूचीबाट अर्को विश्व सम्पदा सूचीमा सूचीकृत मध्ये सबैभन्दा छोटो दूरीमा रहेको यो ठाउँलाई पर्यटकको आकर्षकको रूपमा यो साइलेन्ट पिस, यो शान्तिपूर्ण चाहिँ पर्यटकहरू एउटा विश्व सम्पदा सूचीबाट अर्को विश्व सम्पदा सूचीमा पुग्नको लागि एउटा हामीले एउटा मौलिक मार्गको रूपमा चाहिँ हामीले विकास गरेका छौँ।
गुरु योजनामा सम्पदा क्षेत्रको दीर्घकालीन विकासका लागि आवश्यक सम्पूर्ण योजनाहरू समेटिएका छन्। त्यस्तै एप्लिकेसन डिजिटल गाइडको रूपमा रहेको छ। एन्ड्रोइड प्रणालीमा विकसित यो मोबाइल एप्लिकेसन अनलाइन तथा अफलाइन दुवै अवस्थामा सञ्चालन गर्न सकिन्छ। एप्लिकेसनमा पदयात्राको मार्ग, मार्गमा पर्ने सम्पदाहरूको परिचय लगायतका जानकारी उपलब्ध छन्। आवश्यकता अनुसार अन्य जानकारी थप्न मिल्ने गरी एप्लिकेसनको विकास गरिएको छ।
हिस्टोरिक र सोसियो कल्चरल मोन्युमेन्ट्सहरूतिर एसेसिबिलिटी हुनु पर्यो र यो सबै कुराहरू हाम्रो हेरिटेज वकमा चाहिँ हामीले चुज गरेको वकमा चाहिँ एभाइलेबल भएको कारणले हाम्रो यो हेरिटेज रुट पनि फिजिबल नै छ भन्नुपर्छ। हामीले यो हेरिटेज वकको मास्टर प्लानिङ तयार गर्नको लागि चाहिँ भेरियस मेथड्सहरू अप्लाई गरेका छौँ।
यो एप्लिकेसन अनलाइन र अफलाइन दुइटै मोडमा चल्छ। तपाईँको जिपिएस अन राख्नुभयो भने यहाँदेखि तपाईँ स्वयम्भूसम्म हिँड्दै जानुभयो भने त्यसले बाटो देखाउँदै र त्यो बाटोको साइड साइडमा रहेको सम्पदाहरू जुन यहाँले गएर अवलोकन गर्न सक्नुहुन्छ त्यो देखाउँदै जाने गर्छ। र त्यसमा अहिले चाहिँ तपाईँको त्यसको कोअर्डिनेट, त्यो आर्किटेक्चर बारे, त्यसको बारेमा डिटेल्स, त्यसको फोटो अहिले सबै देखाउँछ।
गुरु योजना तथा एप्लिकेसन सार्वजनिक गरिनु अघि महानगरले विश्व सम्पदा दिवसकै अवसरमा सम्पदा पदयात्रा आयोजना गरेको थियो। यात्रामा संघीय सांसद जीवनराम श्रेष्ठ, महानगरका प्रमुख विद्यासुन्दर शाक्य, प्रदेशसभा सदस्य अष्टलक्ष्मी शाक्य, महानगरका जनप्रतिनिधिहरू, अधिकारीहरू सहितको सहभागिता रहेको थियो। यात्राका क्रममा सहभागीहरूले उपलब्ध मूर्त तथा अमूर्त सम्पदाहरूको अवलोकन गर्नुभएको थियो। सम्पदा पदयात्रा तथा गुरु योजनाले उक्त क्षेत्रभित्र रहेका स्थानीय सांस्कृतिक सम्पदाहरूको प्रवर्धन गर्ने, स्थानीय जनताको आर्थिक विकासमा टेवा पुर्याउने, आन्तरिक एवं बाह्य पर्यटनको विकास गर्ने र सम्पदाको मूल्य मान्यताबारे जनमानसमा चेतना अभिवृद्धि गर्ने विश्वास लिएको छ। स्वयम्भू र हनुमान ढोका दरबार क्षेत्र बीचको 2200 मिटर दूरीभित्र करिब 20वटा महत्त्वपूर्ण सम्पदा स्थल रहेका छन्। यी क्षेत्रमा इतिहासका विभिन्न कालखण्डमा निर्माण भएका मन्दिर, बहाबही, ढुङ्गेधारा, पाटी, सत्तल आदि लगायतका सम्पदाहरूसँग साक्षात्कार हुनेछ। गुरु योजनामा पदयात्राका क्रममा पर्ने स्थानीय घरहरूलाई परम्परागत स्वरूपमा ल्याउने, ठाउँ ठाउँमा स्थानीयपन झल्किने चित्रकला, भित्तेचित्रको प्रदर्शन गर्ने, मार्गमा भएका पाटी, पौवा तथा सत्तलको मर्मत सम्भार तथा संरक्षण गर्ने उल्लेख छ। यस्तै यी दुई सम्पदालाई जोड्ने पदमार्गमा अवस्थित मूर्त एवं अमूर्त सम्पदा, सांस्कृतिक परम्पराहरूको अभिलेखीकरण, प्रवर्धन र संग्रह गरिनेछ। यसका लागि आर्ट ग्यालरी, पुस्तकालय र पर्यटन सूचना केन्द्रको पनि स्थापना गरिनेछ। सम्पदा पदमार्गको रुट हनुमान ढोका, काष्ठमण्डप हुँदै मरु गणेश, मरुहिटी, सन्तानेश्वर महादेव, मरुबही, मिच्या गल्लीसम्म तोकिएको छ।
यस्तै बन्जाहिटी, सा, तेलमिल, चसाधुवा, दमाई टोल, सन्ता गल्ली, पाछै गल्ली, नरदेवी, ध्याछे, आयुर्वेदिक अस्पतालको बाटो हुँदै सामुदायिक लोकेश्वर गल्ली तोकिएको छ। त्यहाँबाट बुराखेल, मेछोहिटी, तपात्या, रञ्जित मल्ल सत घाट, भेलु महादेवको दर्शन गर्दै डल्लु चौतारा, निपुहिटी भीमसेन मन्दिर, धिमे लोह, चाराहिटी, भुइँखेल हुँदै स्वयम्भू पुगी पैदल यात्रा समाप्त हुनेछ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।